पशुपतिलाई स्वर्ण बनाउने हैन, स्वर्ण बारमा स्वर्ण बनाउने के त भास्कर बारमा हुन् भने पशुपतिमा हालको मूर्ति छ नि, त्यो मूर्ति कसले बनायो भने जयसिंह देवले। पशुपतिमा हालको मूर्ति कसले बनायो त जयसिंह देवले बनायो भने पशुपतिमा महास्नान गर्ने चलन चलाउने को हुन् त अभय मल्ल। भय मल्ल मबाट के गर्ने त महास्नान गराउने हैन, मल्ल भनेको महास्नान गराउने। त्यसै भट पूजारी राख्ने चलन चलाउने यक्ष मल्ल हैन, भट पूजारी राख्ने चलन चलाउने को हुन् त यक्ष मल्ल। पशुपतिमा भट पूजारी राख्ने चलन यक्ष मल्ललाई हो भने पशुपतिमा सुनको छाना चढाउने शिवदेव। पशुपतिमा सुनको छाना चढाउने को हुन्? नयाँ डुङ्गा छाप्ने हैन, डुङ्गा, नयाँ डुङ्गा छाप्ने कसले त रणदीप सिंहले गर्यो भने 21 कोषको, यो सबै हाम्रो पशुपतिनाथको हो हैन, 21 कोष चढाउने कसले त गुण कामदेव हेर, गुण कामदेव कुमारीको रथ चढाउने घोडे जात्रा पनि, अनि 21 कोष पनि चढाउने गुण कामदेव। त्यस्तै हाम्रो स्वामी शेखरानन्द, स्वामी शेखरानन्द थिए भने सदावर्दा घर र स्वास्थ्य निवास, त्यहाँ पशुपतिमा सदावर्दा घर र स्वास्थ्य निवास कसले बनायो भने रणबहादुर शाहले ल्याएको थियो, चलाएको थियो हैन। भने पशुपतिमा कोटिलिङ्ग बनाउने हाम्रो प्रताप मल्ल, पशुपतिमा कोटिलिङ्ग बनाउने प्रताप मल्ल हुन् भने सुन र चाँदीको हार चढाउने को हुन् त भीमसेन थापा। पशुपतिमा सुन र चाँदीको हार चढाउने भीमसेन थापा हुन् भने पशुपतिमा प्रयोग भएको शैली कुन शैली हो त हाम्रो प्यागोडा शैली। पशुपतिमा प्रयोग भएको शैली प्यागोडा शैली हो। यसले याद गर्ने तरिका, पशुपतिलाई हामी जान्छौँ भने हामी के छ प्यागोडा, हामी गोडा छुन्छौँ नि त हो, पशुपतिनाथको गोडा छुन्छौँ, त्यही प्यागोडा। ल, लव र कुशको मन्दिर बनाउने जय स्थिति मल्ल, जय स्थिति मल्लले के हो कहिले पहिराइन्छ बौद्धको मूर्ति पशुपतिमा त कार्तिक शुक्ल अष्टमीको दिन, कार्तिक शुक्ल अष्टमीको दिन पशुपतिमा बौद्धको मूर्ति पहिराइन्छन् भने पशुपतिमा पञ्चामृत स्नान गर्ने को हुन् त गिवर्ण युद्ध विक्रम शाह हैन रूपमा लिन्छ अरे। पाँचौँ धामका रूपमा कसले लिन्छ त पशुपतिनाथलाई लिन्छ भने पशुपति पबाट पशुपति पाँचौँ धाम भयो। र पशुपतिमा अहिलेको संरचना कहिले निर्माण भएको थियो भने 1271मा नै भइसकेको थियो। ल, पशुपति विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरियो भने हाम्रो 1979मा गरेको थियो भने पूर्वको पशुपतिनाथ भनेर कसलाई चिनिन्छ भने हलेसी महादेव खोटाङलाई। हलेसी महादेव खोटाङ छ नि त्यहाँ पूर्वको पशुपतिनाथ भनेर चिनिन्छ। पशुपति क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषणा कहिले गर्यो भने 2074 चैत 20 गते। को त हाम्रो गणेश भट्ट हुन् हैन। पशुपति मन्दिरमा कतिवटा मुख रहेको छ भने 5वटा मुख छन्। ल, पूर्वमा के हुन्छ तत्पुरुष, पश्चिममा सघोजात, पूर्व तत्पुरुष भने ज्ञान, पश्चिममा सघोजात सम्पत्ति, उत्तरमा बामन दम्पति, दक्षिणमा हाम्रो अघोर शत्रुनाश भन्छ, आकाशमा भनेको ईशान भक्तिभाव। ल।